नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस नेप्से अपडेट भिडियोमा। सदा चाहिँ हजुरहरू माझमा उपस्थित भइसकेको छु नेप्सेको अपडेट लिएर। र आज चाहिँ हामी नेप्से हेर्छौँ भने हाम्रो नेप्से 2678.81 मा ओपन भएको थियो। ग्याप अप ओपनिङ भएको छ आजको दिनमा भने केही केयरफुल चाहिँ रहनुपर्छ। ग्याप अप ओपनिङमा चाहिँ ग्याप फिल गर्न आउँछ भन्ने हाम्रो चर्चा पनि चलिरहन्छ र ग्याप फिल गर्न आयो भने पनि जुन यो आजको बढेको हिसाबले हेर्नुहुन्छ भने केही करेक्सन आयो भने सपोर्ट एरिया पनि यही नजिकै रहेकाले यही लेभलबाट फर्किन सक्ने सम्भावना चाहिँ प्रबल हुन्छ। जुन भनेको हाम्रो 2660 देखि 2680 को लेभल सपोर्ट हो। र आज चाहिँ हेर्नुहुन्छ भने 2678मा ओपनिङ, 2726 हाई, 2678 लो नै रहेको छ। जुन ओपन भएको लेभल नै लो रहेको थियो भने क्लोजिङ चाहिँ 2714 रहेको छ र हाईको हिसाबले 12 पोइन्ट घटेर चाहिँ बन्द भएको छ। लगभग यो भनेको मार्केट दिनभरिमा 54 अङ्कको 54-55 अङ्कको वृद्धि देखिएको थियो र त्यही घटेको भागलाई चाहिँ माथिको थोरै स्याडो देख्न सक्नुहुन्छ र 2726 हाम्रो मार्केट पुगेको देखिन्छ। र समग्रमा हेर्नुपर्दा हाम्रो मार्केट पोजिटिभ पनि रहेको छ। चुनावको माहौल बनिरहेका बेला चाहिँ चुनावको माहौल बनिसके पछाडि चाहिँ मार्केट पनि अप गएको हो भन्ने बुझ्न सकिन्छ। आज मनोनयन दर्ता रहेको थियो र जुन 2772को लेभललाई पनि ब्रेकआउट गरेर 2710को जुन अर्को पिभोट पोइन्टको 2 रेसिस्टेन्स थियो त्यसलाई पनि ब्रेकआउट गरेको छ भने पिभोट पोइन्टबाट हेर्दाखेरि आगामी दिनको सपोर्ट अथवा भोलि बुधबारको सपोर्ट चाहिँ यही 2710 नै हुनुपर्ने देखिन्छ पिभोट पोइन्टबाट हेर्छ भने। र ट्रेन्ड लाइनको कुरो गरौँ, जुन यो देखिरहेको छ यो चाहिँ मैले योभन्दा अगाडि जुन मार्केट अप जाँदाखेरिको यो लेभलबाट मार्केट हाम्रो हाई लगायो 2650को लेभल, त्यसलाई हाई लगाइसके पछाडि करेक्सन आएर सपोर्ट लिएर यो लेभलबाट गइसकेको थियो। त्यही लेभलमा मैले ट्रेन्ड लाइन तानेको थिएँ र सपोर्ट र होला यो लेभलमा भनेको थिएँ, तर केही रियाक्ट गरे पनि सपोर्ट नलिकन तल गएको थियो भने केही टेस्ट गरेर फेरि डाउन भएको थियो। त्यो हिसाबले अरूले चाहिँ सपोर्ट लाइन चेन्ज गरेर ट्रेन्ड लाइनलाई यो लेभलमा राखेँ, मैले चाहिँ यही लेभलबाट गरेँ भने आजको दिनमा यो ट्रेन्ड लाइन पनि ब्रेकआउट भएको छ भने यो एउटा पोजिटिभ हो भनेर मान्न सकिन्छ। र यहीँबाट अर्को ट्रेन्ड लाइन पनि हामीले तानेर विचार गर्न सक्छौँ। आगामी दिनको लागि यो लेभल पनि सपोर्ट रहन सक्छ। हेर्नु, यसरी पनि हामीले जान चाहिँ सक्छौँ। र अहिलेलाई हेर्नुहुन्छ भने यो लेभल ब्रेक गरेर गइसके पछाडि आगामी सपोर्ट चाहिँ यहीमा हुनुपर्छ। र अबको दिनमा रेसिस्टेन्स भनेको चाहिँ 2700-2800को लेभलमा रहन सक्छ र अहिलेलाई चाहिँ 2600-2720को लेभल रेसिस्टेन्स देखिन्छ हाम्रो। र पिभोट पोइन्टमा अबको रेसिस्टेन्स भनेको चाहिँ 2762 रहेको देख्न सकिन्छ। त्यसै गरी बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने यो अप्पर ब्यान्ड चाहिँ ब्रेक गरेर माथि गएको छ। यसले एउटा चाहिँ हेर्नुहुन्छ भने पोजिटिभ रहेको छ। दिनमा केही सामान्य करेक्सन आउन सक्छ, प्राय बाहिर निक्ले पछाडि केही थोरै भित्र चाहिँ छिरेको अथवा केही करेक्सन रहेको देख्न सक्नुहुन्छ। यो लेभलमा हेर्न सक्नुहुन्छ अनि यहाँनिर थोरै करेक्सन भएर भित्र आएको देख्न सक्नुहुन्छ। र त्यसै गरी 200 days moving average resistance रहेको थियो, त्यही लेभलमा नै ओपनिङ भएर चाहिँ मार्केट आज अप गएको देख्न सक्नुहुन्छ भने अबको सपोर्ट पनि यही लेभलमा रहँदा स्ट्रङ सपोर्टको रूपमा रहेको देख्न सकिन्छ। 50 डेज मुभिङ एभरेज हेर्नुहुन्छ भने 2612 रहेको छ, यो पनि पोजिटिभ। 20 डेज हेर्नुहुन्छ भने 2628 रहेको छ, 5 डे पोजिटिभ नै भएको। कारोबार रकमले चाहिँ एकदमै साथ दिएको छ। कारोबार रकम हेर्नुहुन्छ भने यो कारोबार रकमको क्यान्डल कहाँनिरसम्म जान्छ भन्दाखेरि हाम्रो यो 3 अगस्त पछाडिको भोल्युम हो, यो हाम्रो हाइएस्ट भोल्युम हो, 3 अगस्त पछाडिको हाइएस्ट भोल्युम हो आजको, भनेको लगभग 4-5 महिना पछाडिको राम्रो कारोबार भन्नु। आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि राम्रो दिइरहेको छ भने आरएसआई स्ट्रङ लेभलमा रहेको देख्न सकिन्छ। म्याकडीबाट हेर्नुहुन्छ भने म्याकडीबाट लगभग सेल आउन खोजिसकेको म्याकडी चाहिँ पोजिटिभ रहेको छ भने म्याकडी एकदमै पोजिटिभ रहेको छ। म्याकडीबाट पनि पोजिटिभ नै देखिन्छ भने आगामी दिनमा चाहिँ अब चुनावको माहौल पनि बनिरहेकाले चुनावसम्म अथवा चुनावभरि बढ्न सक्ने सम्भावना पनि रहन्छ र हाम्रो क्वार्टर पनि इन्ड भइसकेको छ, त्यसले अझै बेटर गर्छ भन्ने लाग्छ। र मैले तपाईँहरूलाई देखाएको थिएँ यो फिबोको हेर्नुहुन्छ भने फिबोको पनि लेभल ब्रेक गरेर गएको छ। जुन यो पहिलाको हाईलाई जुन यो करेक्सन आउँदाखेरिको हामीले एउटा बनाएका थियौँ भने यसलाई हामीले हटाउँछौँ भने अब हामी यसलाई फिबो एक्सटेन्सन लगाउँछौँ।
ट्रेन्ड बेस फिब एक्सटेन्सन भन्ने रहेको छ। यसले चाहिँ हामीले कति चाहिँ माथि जान सक्छ त यो हाई अनुसार भनेर हेर्न सक्छ। यहाँसम्म आयो, सरी यो चाहिँ हो कति चाहिँ यो माथि माथिको यो पनि रेसिस्टेन्स लाइन हो। यो हामीले उल्टो तल माथि हामीले के कस्तो रहन्छ यो पनि लगाएर हेर्छौँ। यो हाम्रो फिबोको ट्रेन्ड बेस फिब एक्सटेन्सन रहेको छ। हामीले टाइममा लगाएर डिफ्रेन्ट भयो। यो लगाएर हामीले हेरेर यसरी तल तान्छ भने चाहिँ आगामी दिनको रेसिस्टेन्सहरू पत्ता लाग्न सक्छ। र फिबो एक्सटेन्सनबाट चाहिँ हामीले हेर्छौँ भने आगामी दिनको रेसिस्टेन्स भनेको चाहिँ 2745को लेभल देखिन्छ भने 2707को लेभल 0.61को लेभल थियो भने त्यसलाई ब्रेक गरेर गइसकेको छ। र हाम्रो 1% हुनको लागि पनि 2793 जान्छ। यो हाम्रो 2695को लेभलबाट यो लेभल पछाडि करेक्सन आयो भने 2707को लेभल सपोर्ट रहन सक्छ भनेर पनि टार्गेट हेर्नको लागि फिब एक्सटेन्सन युज गर्न सक्छ भने सपोर्टको लागि फिब रिट्रेसमेन्ट हेरेर जान सक्छ। र समग्रमा हेर्दाखेरि नेप्से चाहिँ हाम्रो एकदम पोजिटिभ नै रहेको देख्न सकिन्छ। वेट गर्नुहोला। र अहिले चाहिँ हामीले हेर्दाखेरि एकदमै पोजिटिभ रहेको देख्न सकिन्छ। चुनावी माहौल बनेकाले पनि हुनसक्छ र क्यान्डलहरू हेर्दा पनि एकदमै बुलिस क्यान्डल रहेको देख्न सकिन्छ। र त्यसै गरी हाम्रो आजको चाहिँ फ्लोर सिट एनालाइसिस गरौँ। अब फ्लोर सिटमा के छ, फ्लोर सिट भन्दा पनि टर्नओभर। र यहाँ हेर्नुहुन्छ भने एउटै ब्रोकरले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 92 करोडको बाई गरेको छ भने 95 करोडको सेल गरेको छ। 58को चाहिँ कारोबार धेरै देखिएको छ। यसको मात्र कारोबार हेर्नुहुन्छ भने लगभग 2 अर्बको कारोबार देखिन्छ। 1 अर्ब 80-90 करोडको कारोबार लगभग देखिएको छ। यसको हेर्नुहुन्छ भने पर्चेज चाहिँ रहेको छ 92 करोड 10 लाख 10,339, 94 करोड 95 96 लाख 88,828 रुपियाँ कारोबार छ। र अरू ब्रोकरहरू तपाईँले हेर्न सक्नुहुन्छ पज गरेर। 48 दोस्रोमा रहेको छ। 48ले बाइङ धेरै गरेको छ, खासै फरक त छैन, उस्तै उस्तै नै रहेको छ। र 34को 40 करोडको बाई गर्दाखेरि 34ले 34 करोडको सेल गरेको छ। र आजको टप 10 ब्रोकरहरूको टर्नओभर लिस्ट यहाँ देख्न सक्नुहुन्छ। र 62ले पनि 25 करोडको बाई गरेको छ भने 34 करोडको चाहिँ सेल गरेको देख्न सकिन्छ भने। र त्यसै गरी नेप्सेको ओभरभ्यूमा जाउँ। अब 11 अर्ब 85 करोड 84 लाख 21,070 रुपियाँ 67 पैसा कारोबार भएको छ भने 2 करोड 51 लाख 85,647 किता सेयर पनि कारोबार भएको छ। 224वटा कम्पनीको मूल्य बढ्दाखेरि चाहिँ यो 31वटा कम्पनीको मूल्य गिरावट छ र 5वटा कम्पनीको मूल्य स्थिर छ। र टप 5 गेनरमा हेर्नुहुन्छ भने जियुएफएल, एकेजेसिएल, आरएचजिसिएल, एनएचपिसी, एनआरएन रहेको छ भने त्यसै गरी टप लुजरमा डिभेन्चर रहेको छ टपमा र एसएमएचएल, एसएचपिसी, एसइएफ रहेको छ। टप टर्नओभरमा एनआरएन रहेको छ 1550 रहेको छ भने कारोबार चाहिँ यसको 40 करोड रहेको छ। राँदी 39 करोड 820, एमएफआइएल 37 करोड 859, जिबिएल रहेको छ 30 करोड 524, एसवाई प्यानल रहेको छ 26 करोड 87 लाख 1560। त्यसै गरी एकेजेसिएल रहेको छ टप भोल्युममा, यसको 11 लाख, दोर्दी रहेको छ यसको 6,11,000, एनजिपिएल रहेको छ 5,79,000, जिबिएल रहेको छ 5,94,000, राधी रहेको छ 4,77,000। र त्यसै गरी टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने एसवाई प्यानलको 4,307, बन्दीपुरको 4,051 र अर्को रहेको छ एकेजेसिएलको 2,581, नम्बर अफ ट्रान्जेक्सन भनेको दिनभरिको। श्रीनगरको हेर्नुहुन्छ भने यसको रहेको छ 2412, टिटिएलको रहेको छ 2249 र टोटल ट्रान्जेक्सन पनि 1,15,181 पटक भएको छ भने स्क्रिप्ट चाहिँ हाम्रो 339वटा स्क्रिप्ट ट्रेड भएको छ। र हाम्रो हेर्नुहुन्छ भने चाहिँ समग्रमा टर्नओभर पनि बढ्यो र कारोबार किता पनि बढ्यो र ट्रान्जेक्सन पनि बढ्यो भने पोजिटिभ रहेको छ। ब्रेकआउट पनि भोल्युमसहित ब्रेकआउट भएकाले एकदमै पोजिटिभ मान्न सकिन्छ। र त्यसै गरी सब इन्डेक्सतर्फ हेर्छ भने ब्याङ्किङ 17 अङ्कको वृद्धि रह्यो। डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने 83 अङ्कको वृद्धि, पर्सेन्टेजमा लगभग 1.5% र ब्याङ्किङ 1.25%। र फाइनेन्स हेर्नुहुन्छ भने 24 अङ्कको वृद्धि लगभग 1%। होटल हेर्नुहुन्छ भने 241 3%भन्दा बढी र हाइड्रो हेर्नुहुन्छ भने 60 अङ्क लगभग 2%, 1.75% रहेको छ। इन्भेस्टमेन्ट 2 अङ्कको वृद्धि, 2.5% वृद्धि। र त्यसरी लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने 243 लगभग 2%को वृद्धि, म्यानुफ्याक्चरिङ 126 लगभग 1.5%को वृद्धि, माइक्रो फाइनेन्स 76 अङ्कको वृद्धि, 1.5%को वृद्धि, म्युचुअल फन्ड 1%को वृद्धि 0.21 र नन लाइफ हेर्नुहुन्छ भने 182 1.5%भन्दा बढीको वृद्धि, अदर हेर्नुहुन्छ भने लगभग 1.5%को वृद्धि 34 अङ्कको रहेको छ र ट्रेडिङ हेर्नुहुन्छ भने 14 अङ्कको वृद्धि रहेको छ। यो रहेको छ हाम्रो 0.37%को वृद्धि। समग्रमा हेर्दा पोजिटिभ नै रहेको छ सबै र चुनावको पनि माहौल बनेकाले आगामी दिन अझै पोजिटिभ रहन सक्ला भन्दै आजको यस भिडियोको अन्त्यसम्म आइपुगेको छु। र के कस्तो रह्यो कमी कमजोरी तथा सल्लाह सुझाव दिन नभुल्नुहोला र हजुरहरूले हामीलाई फलो तथा सब्सक्राइब गर्नुभएको छैन भने गर्दै गर्नुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.